माता की जय।
सबैजना नखेल्ने खेल्ने भए खेल्ने भन्ने त्यहाँबाट।
पुगिन्छ अनि पाथिभरा।
धेरै छेउमा नजानु।
यतिसम्म केही हुन्छ।
सक्यो।
यी त फेरि हिँडे, अहिले रोक्ने ठाउँ हुँदैन, खान्छन् खुदो। नानी हाँसी,
नानी उखु खान्न
खाने सबै छोडाइदियो भने चाहिँ
कालो कालो हाँस्ने मिठो हो कि जस्तो लाग्यो मलाई।
दिदी भएको के काम लाग्यो त?
आइज बाहिर, म छोडाइदिन्छु बाहिर।
आऊ बाहिर।
अहिले गाडी हिँडेको के धुलो जहाँ पनि
ठुलो छैन नानी, आऊ न।
साह्रै सोखिन छु नि नानी।
खानुपर्छ क्या।
कहाँको उखु?
घरमा भयो त्यो घरको खाने पच्चिने हो, बेड गाडीमा भयो गाडीमै पच्चिए खाइ निस्किनु पनि छैन।
मूलघाटको उखु।
कहाँ पुग्नु दिदी हो त खै?
फाल्टोतिर गए क्या जस्तो लाग्छ। म त एउटा पनि देख्दिनँ कि यहाँबाट उसमा छ नि त, के भयो बिचमा? हो हो र त हो।
के को लागि यो त्यत्तिकै हिँड्या? पानी
चिया खान रोक्यौँ होइन, हामी चाहिँ चिया खान रोकेर चिया खाएर फेरि जाँदैछौँ।
हाम्रो यात्रा धेरै लामो छ। Have a safe journey to us.
यो चाहिँ कावेरीपुर होइन? कावेरीपुरमा के गर्नुपर्छ र दिदी?
यहाँ चाहिँ गङ्गा मातालाई हामी यहाँबाट पार गरेर जानुभन्दा अगाडि हाम्रो पाथिभरा मातालाई दर्शन गर्नको लागि जाने क्रममा यहाँ चाहिँ बत्ती बालेर गयो भने राम्रो।
हस् ल, हामीले बत्ती बालेका छौँ। अनि के पुल रे?
कावेरी।
कावेरी पुलबाट जाँदैछौँ। है कावेरीमा पुल।
धेरै बेर बस्नु हुन्छ, लुटेराहरू हुन्छ भनेर अस्ति भनेको त त्यो दाइले।
हामी कहाँ छौँ?
तल्लो फेदी।
अब कहाँ जाँदैछौँ?
माथिल्लो फेदी।
तयारीमा हुनुहुन्छ?
होइन। अझै
जय पाथिभरा।
जय पाथिभरा माता की
जय। ल अब हामी माथिल्लो फेदीको प्रस्थान लाग्दैछौँ। अब हामी माथिल्लो फेदी जाँदैछौँ। यो चाहिँ तल्लो फेदी हो, चट्ट लाएर
मोबाइल बालेर हिँड्नु।
ल हाम्रो टोली चाहिँ टक्क लाएर पाथिभरा प्रस्थानको लागि
हामी अब पाथिभराका लागि प्रस्थान
गरिरहेका छौँ। जय जय पाथिभरा माता की।
कता कता गए
साथीहरू कता?
8:42 भयो है, हामी उक्लिँदैछौँ।
अब एक घन्टा मात्रै धेरै लाग्दैन।
तुलसीमा दाइले भात त कम्ती खाने तिन ताल थप्नु भयो जस्तो लाग्यो मलाई। उहाँले भात कम्ती भनेर तिन ताल थप्नु भयो कि लाग्यो मलाई नि।
उहाँले बिचरा उहाँको घरमा अनि दसैँ दसैँमा चामलको भात खान्छ नि त, अनि अहिले पाइयो बिचरा। हो बिचरा गरिबीले कस्तो गाँजा खा होइन बहिनी,
गाला हेर्दै थाहा हुन्छ।
गाला हेर्दै
होइन।
सर टोपी लाउनु सर, सबै गर्नुभयो। म त एकदम खाना खाएको खाएको। ए यता सर, यता चाहिँ हाम्रो उहाँहरू हुन्छ हो। अघि भात खान्न खान्न भन्थ्यो उहाँले चाहिँ, तिन ताल खानुभयो उहाँले नै होइन।
अझै खाने
अझै खाने स्टेपमा गर्दै हुन्छ उहाँले। हो हो ल है ल ल।
नेक्स्ट टाइम आउँदा फेरि हामी
उहाँहरू एकदम तगडा मान्छे क्या।
यो लौरो झरेको छ है यो फुलको। ल उफ्रियो।
माथि पुगिसक्नु भयो क्या दाइ?
हजुर दाइ, भनेको छैन दाइ।
के
फोटो खिच्दै
सर भन्दैछ।
मेरो नि आउँछ। म त अब आइ नै सक्यो, त्यही माथि हो।
ल सर हिँडेर आइस त।
है, हामी हिँड्दै गरे है।
यता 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 यता।
सर पुरा हिउँै हिउँ छ हजुर। पाथिभरा लगभग अब 15 मिनट जतिमा हामी पुग्छौँ।
यो समात्नु त दिदी।
भयो
भयो भयो
कहाँ भयो ल, अब भएन, यति भइगयो नि।
भयो, अब चाहिँ
यता हेर ल, जय पाथिभरा भन।
जय पाथिभरा।
हो यो घिसारेर भए नि ल्याएँ है
दाइ र मेरो
अनुहार कति छैन मर्नेले।
मैले बुढीलाई पाथिभरा। दाजु मैले घिसारेर भए नि ल्याएँ है। ल हेर्नुहोस्
ल पाथिभरा चढाउँदै हुनुहुन्छ है उहाँले।
चढाउँदै। ल ल हजुर ल, यही रहेछ जिन्दगानी।
दिनेशजीले।
लु लु घुम्न पाइएन, घुम्न पाइएन, ल अब घुमौँ पाथिभरा। पाथिभरा कि जय। ल ल पाथिभरा प्रवेशद्वार।
लाइभ गर्दैछ।
रमाइलो भयो। हिउँ हिउँ भने मान्छेले त हिउँ नै फेला पार्छ।
योगेश अङ्कल ढोकिरह्यो यार।
यता हेर त,
योगेश अङ्कल हामी ढिलो आएको फाइदा भयो, हिमाल देख्यो नि त।
जय पाथिभरा।
पार्नु न, यसमा भइहाल्छ साइड साइड।
ल।
ल पाथिभरामा।
माथि जानु पर्यो। माथि लट्ठी आफैसँग लिनुपर्छ यहाँ त हराइहाल्छ।
ढोक्दै फोटो बाहिर खिचिदिनु न हजुर।
एकदमै
त्यस्तो हालिदिनु नि।
माथि हालिदिनु।
त्यसो होइन नि, यसो ढोक्ने पो त
तल तल यहाँ पागमा ढोक्ने हो।
ल
तल राख्नु।
यो पाथी भन्ने चाहिँ कहाँ हो?
यो त बाहिर चाहिँ छोएर ल्याउनु गेटमा।
त्रिशुल कहाँ हो?
बाहिर हो, बाहिर।
नम्रता यो पनि चढाउ।
साडी झिक्नु ल।
चिउरा रहेछ नि चढाउ।
प्रसादी हो।
यो भइसक्यो।
यहाँ चढाइदिने।
पहिला यो राखेर भर्ने।
यो मरिचा सबै
ल अब के गर्ने रे?
बान्ने।
बान्ने।
हजुर।
यो राख त। डस्टबिन हाल्दा।
यहाँ सिक्का चढाउनु पर्ने। पूजा गरेर यसरी नानी पाते भरेर
अनि खाली खान उसमा हुँदैन लाउनु, यो राख्नुपर्छ टाउको यो।
यसो गरौँ न, त्यहाँनिर नि यहाँ सुन्नु, त्यहाँ 200 रुपियाँ त्यहाँ राखिदिनु त।
गाँठो पार्नु न।
त्यहाँ होइन, त्यहाँ यहाँ सिक्का साटियो नि त, त्यसो गरेपछि लगभग त्यही 200कै सिक्का होला नि।
200 रुपियाँ हालिदिनु, पूजा गर्नुपर्छ।
ल
हाम्रो परिवार सबैको कल्याण होस् होइन त? जय पाथिभरा आमा, जय आमा, जय पाथिभरा आमा।
सबैको कल्याण होस्।
अब त मुख छोपिहाल्यो होला।
अब यहाँ चढाउने,
ए राखिदिने,
त्यहाँ राख्ने, सोचेको मागेको सब मनोकामना पुरा होस् भनेर आमालाई पुकारेर चढाइदिने। के सम्झेर आउनुको थियो, के माग्नु आउनुको थियो, सब सोचेको मागेको।
सधैँभरि हाम्रो मनमा मुटुमा बसिराख्नुहोस् आमा सबैको। ए पाथिभरा माता सबैको कल्याण गर्नुहोस्। पाथिभरा आयौँ, आमा उहाँ हुनुहुन्छ, दर्शन गर्नु।
ल भयो भयो भयो।
आउनु त।
लबिना, लबिना, त्यो स्टिक।
ढोक्दै सर्ने, ढोक्दै सर्ने, त्यो खोपमा पनि ढोक्दै आउने, सुरु सुरु नआउने।
ए अँ
यो चढाउने यही हो।
खोपामा चढाउनु, खोपामा।
यस्तो हो नि सबैलाई अप्ठ्यारो। पाथिभरा आमा कि जय। जय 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 आमा।
छैन, कम्फर्टेबल भइसक्यो त अब।
ल आमा, राम्रो दर्शन दिनुभयो। अब हामी फर्किँदैछौँ। राम्रो यात्रा, सुखद र सरल यात्रा भयो। ल हामी चाहिँ पाथिभरा दर्शन गरेर झर्दैछौँ बिस्तारै।
दाइ हामी बिस्तारै झर्दैछौँ है, तपाईँहरू झर्दै हुनुहुन्छ होला।
दाईहरू अगाडि पुगिसक्नुभयो, दाई दिदीहरू सबै साथीहरू।
तपाईँहरू कहाँ पुग्नु भयो होला
हामी यहाँ भर्खर झर्दैछौँ।
अगाडि? तपाईँहरू म यहाँ नौरथा लिएर बिस्तारै झर्दैछु। म बिस्तारै झर्दैछु भने क्या,
ल बाई बाई पाथिभरा, रक्षा गरिदिनुहोस्।
म बिस्तारै झर्दैछु, तपाईँहरू झर्दै हुनुहुन्छ होला भने क्या। ल हामी आयौँ,
अघि जस्तै भन्छ न।
हामी
पाथिभरा गएर आयौँ।
आयौँ सजिलोसँग।
सजिलो
धेरै इच्छा थियो जाने, भगवान्ले चाहनुभयो भने म जस्तो मान्छे, लेक लाग्ने मान्छे पनि पाथिभरा आएर आनन्दले झरिँदो रहेछ। अलिअलि गाह्रो त भइहाल्छ है,
भइहाल्छ।
जाने। जसरी नै उयो मोबाइल ल्याइयो। मलाई एउटा मेरो एउटा फोटो खिचिदेऊ त ल यहीँ।
बहिनी
एउटा हाम्रो दिदीलाई पुगेन नि त, एउटा लु न।
म त गइसकेको छु कि
त्यही त।
होइन।
बहिनी कहाँ गए?
ल है,
इलामको कोसेली
यी चाहिँ रचना दिदी हुन् होइन, अनि यिनलाई टिकटक भनेपछि म जस्तै भुतुक्क हुँदी रहेछिन् होइन।
अनि टिकटक बनाउनु नपर अलिक तनावमा छिन् हाम्रो दिदी, अनि हाम्रो बुढी दिदी, अनि हाम्रो बुढा दाई, उहाँ त झन् महाबुढा दाई।
अझ बुढा दाइ भन्छौ।
चियाको बारेमा एउटा तानेको भिडियो बनाऊँ क्या साथीको, तिमीले तान्नु पर्यो कसलाई?
ल ल ल
हेलो साथीहरू, आज चाहिँ हाम्रो यात्राको चौथो दिन शुक्रबार, हामी मङ्गलबार हिँडेको, मङ्गलबारबाट गन्दाखेरि आज चौथो दिन होइन त? हो नि। आज हामी कन्याम घुमेर झापातर्फ लाग्दैछौँ। हामी झापामा प्रस्थान गरिसकेको छौँ। हाम्रो यात्रा साह्रै रमाइलो भयो। घुमेदेखि आजको दिन चाहिँ एकदम घुमेको जस्तो।
केही समयको पर्खाइपछि हामी खाना खाने ठाउँमा चाराली भन्ने ठाउँमा रोक्न गइरहेका छौँ।
रोक्न गइरहेका छौँ। त्यहाँसम्म गाडीले हल्लाएर पेट पनि धेरै खाली भइसकेको हुन्छ। एकदम
यता र उता कुद्यान
चारालीमा चार थाल जान्छ जस्तो छ। अनि हाम्रो कान्छी पनि यहाँ, हाम्रो फेरि कान्छी सबै कुरामा बाठी छिन् है, सबै गफ लाउन आउँछ कान्छीलाई। कान्छी झापामा नजन्मिया मात्रै हो, ठ्याक्कै झापाली जस्तै छिन् कान्छी चाहिँ।
म स्याङ्जामा जन्मिया।
ए स्याङ्जामा झापालीलाई मात खुवाउने।
दुईजनालाई बेच्छ नि।
दुईजना झापालीलाई बेच्छिन् यिनले, हो कि होइन?
दुईजना झापाली बेच्ने, एकजना स्याङ्जाली।
स्याङ्जाली।
मेरो झापाली साथी थिइन्, म झापा आएको उसँगै।
उनलाई यहीँ बेचेर गएको
बेचेर अनि उनलाई सिद्ध्याएर उनी फेरि काठमाडौँ रिटर्न भएको। अनि हाम्रो बाबु छिन् यहाँ छेउमा। बाबु कस्तो भइरहेछ त तिमीलाई?
एकदम रमाइलो।
आज वाक्न आएन
फेरि भोलि
आज आउँदैन, अब आउँदैन,
यिनी बोल्दा धेरै रमाइलो भइरहेको छ। पछाडि बस्ने हाम्रो दाजुहरूको घुँडा र टाउको कति ठोकिरहेको छ नि, उहाँ गएपछि एक्सरे गरेर हेर्नुपर्छ होला। तर समग्रमा भन्नुपर्दा आजको हाम्रो दिन एकदम विशेष, एकदम राम्रो गयो।
टिकटक बनाइएछ
हामीले, एकदम आज कल्चरल ड्रेस लगाएर घोडा सवार गरेर आज एकदम चिया बगानमा नाचेर साँच्चीकै आज चाहिँ हामी घुम्नै निक्लिएको हो कि जस्तो अनुभूति भइरहेको छ है।
हस् त
नमस्ते, बाई, नमस्ते।
अर्को साइड
बिर्तामोडमा हो बिएनसी।
तर त्यो एयरपोर्ट चाहिँ धेरै टाढा बनाएको भाइ।
टाढा नि लग्नु।
यहाँ अहिले पनि चपाइरहेको छु, कहाँ डर लागिहाल्छ नि खत्त मिल्ला।
खत्त छिरिहाल्छ, चपाएर साध्य हुँदैन, अलिअलि चपाउनु।
हेलो गाइज, हामीले मङ्गलबारदेखिबाट सुरु गरेको यात्रालाई आज पूर्ण विराम दिँदैछौँ। आज हामी काठमाडौँ फर्कने क्रममा छौँ। हामी ताप्लेजुङसम्मको यात्रा थियो हाम्रो। ताप्लेजुङ हुँदै हामी इलाम कन्याम घुमेर आज हामी फेरि काठमाडौँ आफ्नो दैनिक जनजीवनमा फर्किँदैछौँ। समग्रमा भन्नुपर्दा हाम्रो यात्रा एकदमै रमाइलो सुखमय भएर गयो। साह्रै रमाइलो गऱ्यौँ। पाथिभरा माताको दर्शन गऱ्यौँ। कन्याममा हामीले कल्चरल ड्रेस लगाएर फोटोहरू पनि खिच्यौँ, घोडसवारी पनि गऱ्यौँ होइन।
घोडा चढ्यौँ,
जिन्दगीमा नगरेको नौलो एक्सपिरियन्सहरू पनि हामीले लियौँ यसपालि यात्रा गर्दा।
कन्याम जाने लड्यौँ,
हाम्रो यो टिमसँग यात्रा गर्दा एकदम रमाइलो अनुभूति भएको छ। हजुरहरूलाई कस्तो भइरहेको छ दाजु? केही भनिदिनु पर्यो दुई चार शब्दहरू।
एकदमै
एकदम रमाइलो भएको छ,
रमाइलो भइरहेको
रमाइलो भएको छ। गुरु, हाम्रो गुरु झन् फ्यान्टास्टिक हो,
फन्टास्टिक, वन्डरफुल, हामीलाई एकदम गाइड गरेर लिएर जाने होइन।
पारिवारिक वातावरणमा इन्जोय गराउने
इन्जोएबल मान्छे हो।
साह्रै खुसी हुने, यात्राको क्रममा सहजीकरण
फेरि पनि उहाँसँग फेरि जानु होला, फेरि हामी
हाम्रो
गर्ने।
जानेछौँ।
गाइड
हाम्रो दिदीलाई कस्तो अनुभव भयो दिदी?
सर दुई कुरा बताइदिनु हजुरले।
यता हेर्नुहोस् त।
धरती सरले दुई कुरा बताइदिनु।
हामीलाई चाहिँ दिदीलाई अलिक गाह्रो हुन्छ कि अलिक भनेर हामीले सोचिराखेका थियौँ। दिदीले एकदम कुशलताको पूर्वक उहाँको यात्रा समापन गर्नुभएको छ दिदीले पनि।
टिचरलाई अनि आउँछ नि त।
हाम्रो यहाँ भिनाजु केही बोलिदिनुहोस्, दुई चार शब्द।
यात्रा धेरै रमाइलो भयो। हामीले चिसो हावापानीदेखि गर्मी हुने झापा, इलाम जिल्लाहरू पनि पार गऱ्यौँ।
सोचेभन्दा धेरै।
इलामको दृश्य अवलोकन गऱ्यौँ, त्यो दृश्य धेरै राम्रो थियो। त्यहाँ घोडा चढ्ने कार्यक्रम, कन्यामको चिया बगान, त्यस्तै ऐतिहासिक स्थलहरू पनि हामीले हेऱ्यौँ।
मऱ्यो।
पाँच खालमा के अरे पाँच थरमा पनि, पाँच थर हुँदै ताप्लेजुङदेखि पाँच थर हुँदै इलाम हुँदै झापा।
यसरी रमाइलो गरेर बितेको हाम्रो यो सकाएको हाम्रो यो यात्रालाई हामी फेरि पनि पुनर्मिलन गरेर अर्को डेस्टिनेसनमा भेट्नेछौँ। यो पालिको साह्रै रमाइलो भयो। त्यसो भन्दै सबैजना हामी बाई गर्दैछौँ। ल कान्छु बाई गरौँ,
ल सबैजना पाथिभरा जानु होला।
जानु होला, दर्शन गर्नु होला।
पाथिभरा माता की।
माता की सबैजनाले पाथिभरा माताको आशीर्वाद लिन चाहिँ नभुल्नु होला। हस् त, धन्यवाद।
हस् त, धन्यवाद।